पूजा, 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 आँखा खोल न। पूजा, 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 आँखा खोल न। पूजा, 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 के भयो? पूजा, पूजा।
छोरी, परिवार भन्ने कुरा सबै सँगै हुनुपर्छ भन्ने कुराको त मैले पनि महसुस गरेँ। हो, अहिले हामीलाई परिवारको अभाव भयो, तर के गर्नु, हाम्रै परिवार अगतिलो भएर त हो नि। छोराबुहारी अगतिलो हुनाले हामीले दुःख पाइरहेका छौँ।
ल, अब जे जस्तो भए पनि खाजा खाइयो। पूजालाई यहीँ राखेर हामी तिनजना चाहिँ कतै बास पाइन्छ कि खोज्न जाउँ।
म पनि जान्छु, एक्लै त यहाँ कसरी बस्नु र?
बिरामी मान्छे जाने कुरा नगर्नुस् दिदी, हजुर यहीँ आराम गर्नुस्।
हाम्रो गाउँमा खाली भनेको नै यही एउटा छाप्रो हो।
अब कसैले मरिभरि रगत पसिना बगाएर दुःख गर्दा पनि पुगेको छैन, जसो गर्यो त्यसै हुन्छ के। अब अहिले खाने हो रमाउने हो, भविष्यको किन चिन्ता लिनुहुन्छ? भविष्यमा जे होला होला।
हेर, यो बेला भनेको हाम्रो एकदमै ठुलो दुःखको बेला हो। यस्तो दुःख हाम्रो जीवनमा कहिले पनि आएको थिएन होला, सायद आउँदैन पनि होला। यो समयमा अरू कुरा सोच्नु भन्दाखेरि पनि बाँच्नु सबैभन्दा ठुलो कुरा हो।
आमा, आमा, भूत! आमा, अघि तपाईँले भूत आएको भन्दाखेरि मैले विश्वास गरिनँ। अहिले त मलाई त्यही भूत आएर घाँटी थिचेर झन्डै मारेन। आमा, आमा, मलाई कस्तो डर लाग्यो आमा।
म अघि मात्र होइन छोरी, अहिले त मलाई सेतो भूतले यसरी घाँटी न्याक्न आयो।
आमा, तपाईँलाई त सेतो भूतले न्याक्न आएछ, मलाई त कालो भूतले झन्डै सिद्धि आएन। आमा, मलाई त पक्कै पनि यो घरमा भूतले तर्साएको तर्सै गरेर त्यो मान्छेले हामीलाई यो घर बेचेको जस्तो लाग्छ।
खै के हो के हो छोरी, अब हामीले गर्ने चाहिँ के?
आमा, हामी यहाँ बस्यौँ भने भूतले हामी दुवैजनाको लास बनाउँछ। हामी अहिले नै रमा काकीकोमा जाउँ। जाउँ, जाउँ।
ढोका खोलेन रमा, ढोका खोलेन रमा, ढोका खोलेन
रमा काकी, रमा काकी,
रमा, ढोका रमा, रमा,
के भो के भो के भो के भो, किन आत्तिनु भएको, के भो?
हाम्रो घरमा भूत रहेछ। छोरी र मलाई सुतिरहेको बेलामा काटे न्याकेर झन्डै मारेको। म त्यो घरमा नबस्ने।
होइन, त्यस्तो लागेको मात्रै हो, नडराउनु न।
तपाईँको घरमा भूत छ रे, के भन्दै हुनुहुन्छ भाउजू तपाईँ?
हो काका, पहिले त आमाले भन्दाखेरि मैले पनि विश्वास गरेको थिइनँ, पछि त भूतले नै मलाई घाँटी समाएर मलाई पनि झन्डै मारेन। काका, आज त हामी त्यो घरमा बस्दैनौँ, हामीलाई यहीँ बासिदिनु न आजलाई।
ल ल लु जाउँ जाउँ, भित्र जाउँ। ल बस्नु बस्नु दिदी बस्नु। आज चाहिँ हजुरको आमा छोरी यही बेडमा सुत्नुहोस्।
खै के पो निन्द्रा लाग्ला र, भूतले तर्साएर सातो गइरहेछ, तैपनि पल्टिनु चाहिँ पल्टिनु पर्ला।
ल भाउजू, रात पनि धेरै छिपिसक्यो, हजुरहरू सुत्नुहोस्, भोलि बिहानै उठेर कुरा गरौँला। जाउँ बुढी, सुत्नुहोस् है। हेर न रमा, यिनीहरू यति राति राति आएर हाम्रो निन्द्रा नै खलबलाइदिए। अब के निन्द्रा लाग्ला र खै?
खोइ भूत आयो भन्छन् बुढो, के हो के हो, मैले त कुरै बुझ्न सकिनँ।
के को भूत आउनु बुढी, आमा छोरी मात्रै छन्, सुत्न डरायो होला नि। यस्ता मान्छे त उही परिवारसँग बसेको भए भइहाल्थ्यो नि। किन परिवारलाई छोडेर एक्लै आएर बस्न पर्या हो? परिवारलाई छोडेको पाप लाग्या हो यिनीहरूलाई, अरू केही पनि होइन।
छोडिदिनुहोस्, पाप लागे नि लागोस्, जेसुकै होस्, यिनीहरूको कुरै नगरौँ, सुतौँ अब। अहिले सुतेपछि बिहान उठेर त आफ्नो घर जालान् नि त।
के को आफ्नो घर जान्थे? अब त समस्या सुरु भयो, भूत आयो भनेर जाँदैनन्। अब हामीलाई नै तनाव हुने भयो बुढी।
के को यहाँ बस्ने, म त सिधै भनिदिने हो, सकिन्न धेरै सहन, कति सहनु। यहीँ राखेर खुवाएर बसाएर पाल्न चाहिँ सकिन्न है बुढा।
भोलिको कुरा भोलि नै गरौँला, अहिले चाहिँ सुतौँ।
औ
यो जिन्दगीमा पनि के के आइलाग्छ लाग्छ भने।
यस्तै हो बोकेर ल्याएपछि।
ल, अब यतिकै बसेर मात्रै हुँदैन, सबैजना बाहिरतिर निस्कौँ, बाहिरतिर गएर काम खोजेर गरौँ। फेरि काम भएन भने त खाना पनि पाइँदैन होला नि त, यो कुरा त सबैजनालाई थाहा होला। ल चारैजना निस्कौँ। हिँड फुल।
हिजो आफ्नो घरमा भूतले तर्सायो भनेर यहाँ सुत्न आइयो, यहाँ पनि रातभरि निन्द्रा लागेन।
रातभरि यही कुरा सोद्धा सोद्धा मेरो त टाउको दुखेर मर्ला जस्तो भइसक्यो म त।
म पनि कहाँ सुतेको छु र आमा?
तपाईँहरू दुईजना मात्रै सुतेको भएर शङ्काले भूताको जस्तो लागेको हो के गीता दिदी?
छ्या, कस्तो शङ्का गरे भन्छौ क्या रमा तिमी पनि। सुतिरहेको ठाउँमा भूत आएर छोरी र मलाई घाँटी थिचेर मार्नै लाग्यो, भोग्ने हामी। कस्तो विश्वास नगरे क्या तिमीले पनि।
खोइ आजकलको जमानामा यस्तो कुराको मलाई त विश्वासै लाग्दैन। के हो के हो, मैले त केही कुरै बुझ्न सकिनँ भने।
बाबु, त्यो घरमा भूतले तर्साउने भएर नै हामीलाई त्यो घर बेचिया हुनुपर्छ। त्यही कुरा हो, मैले थाहा पाइसकेँ। अब मलाई त्यो घर चाहिएन, हामी त त्यो घरमा बस्न सक्दैनौँ। हामीलाई हाम्रो पैसा जसरी पनि फिर्ता दिलाइदिनु। बरु हामी उही पुरानै ठाउँमा जान्छौँ, त्यो घर चाहिएन, हामीलाई हाम्रो पैसा फिर्ता दिलाइदिनु। लौ न बाबु।
हुन्छ, त्यसो भए त्यही घर जग्गा बेच्ने मान्छेलाई भेटेर सल्लाह गरौँला नि।
सरसल्लाह केही पनि गर्नु पर्दैन काका, हामीलाई जसरी हुन्छ हाम्रो पैसा दिलाइदिनु। अब हामी त्यो घरमा एकछिन पनि बस्न सक्दैनौँ। हिजो बेलुका झन्डै मरिएन, अब मरेपछि चाहिँ के का लागि सम्पत्ति चाहियो?
ल ल, बुढोले कुरा गरिदिन्छु भन्नुभएको छ त, नआत्त्यौ न।
सुन्नु न हजुर, हामी दुईजनाले मात्रै घर छोडेर हिँडेकै ठिक थियो। उनीहरू दुईवटीलाई पनि भेटियो, झन् तनाव थपियो। हेर्नुहोस् न, उनीहरूको चाहिँ त्यो सानोतिनो गहना बेचौँ हामी पछि किनिदिन्छौँ भन्दा पनि नबेच्ने रे, अनि मेरो चाहिँ तिलारी बेच्नुपर्ने रे। अहिले बल्ल आएर थाहा भयो, उनीहरूले हाम्रो कहिले पनि राम्रो चाहने रहेनछन्।
त्यही त, अब बाहिरको मान्छे भइदिएको भए आफ्नो सुरु गर भन्नुहुन्थ्यो। घरभित्रकै मान्छे परे, त्यहाँमाथि पनि बुहारीहरू, केही भन्न मिल्दैन। फेरि हामी यसरी घरबाट निस्किसकेपछि उनीहरू आफ्नो बुढासँग जानुपर्छ नि, हाम्रै पछि लागेर आए।
हेर्नुहोस् बुढा, अहिले उनीहरू हामीसँग बस्दा त कुरा मिल्दैन भने पछि बस्दै जाँदाखेरि झन् तनाव सिर्जना हुन्छ। किनकि सुख छैन, दुःख छ, अरूको घरमा बस्नु परेको छ, काम खोजेर गर्नुपर्छ। उनीहरू काम खोजेर दुःख गर्न सक्दैनन्। त्यसैले पछि सम्बन्ध बिग्रिनुभन्दा बरु अहिले नै हामी यसरी सक्दैनौँ, तिमीहरू आआफ्नो गरेर खाऊ भन्ने पो हो कि।
हेर, म एउटा जेठाजु जस्तो मान्छे भएर सानो मन गर्नु हुँदैन। अहिले उनीहरूलाई पनि समस्या छ, हामीलाई पनि समस्या छ। फेरि पछि उनीहरूले पनि समस्या बुझ्लान् नि। यदि समस्या बुझेनन् भने उनीहरूलाई नै दुःख हुन्छ। दुःख भइसकेपछि आफ्नो बुढालाई फोन गरेर उनीहरू आफ्नो बुढासँग जान्छन्, त्यसपछि त तनावै हुँदैनन्।
हजुरले भन्नुभएको कुरा पनि ठिकै हो, किन सम्बन्ध बिगार्नु त।
त्यही त। ल अलिक छिटो छिटो जाउँ, हिँड।
हस्।
खाऊ मीनाक्षी खाऊ, टन्न खाऊ। अब अरूसँग पैसा नभए पनि मसँग त छ नि। अब बुढो जागिरे, जागिरबाट आएको पैसा सबै मलाई पठाइदिनुहुन्छ। अब घर छोडे पनि पैसा छोड्न सकिएन। मैले त सबै पैसा लिएर आएकी छु। मसँग पैसा छ, तिमीले केही पनि तनाव लिनु पर्दैन।
दिदी, पैसा त बिरामी हुँदा अनि यस्तै आपद विपद पर्दा चाहिन्छ, तर हामीसँग पैसा छ भनेर तिनीहरूलाई चाहिँ भन्नु हुँदैन है। उनीहरूलाई भन्यो भने त हाम्रो सबै पैसा सकाइदिन्छन्। तिमीहरूको सुन ल्याऊ बेचेर खाम भन्ने मान्छेले पैसा देखेपछि बाँकी राख्छन् त।
मीनाक्षी, म पनि त्यति लाटी त कहाँ छु त। पैसा त म मरिगए पनि कसैलाई पनि देखाउँदिनँ। फेरि बुढोले दुःख गरेर कमाएको पैसा सबै त्यसै सकाउने कुरो पनि त भएन नि मीनाक्षी। भोलि बुढोलाई पनि सबै हरहिसाब देखाउनुपर्छ। यसो खाजासाजा खाने भन्ने कुरा त आफ्नो ठाउँमा छ, अरू कामको लागि त म एक रुपियाँ पनि पैसा खर्च गर्दिनँ।
अस्मिता दिदी, अहिले त मेरो बुढा पनि जागिरे हुनुहुन्छ क्यारे, अहिले मसँग त्यति पैसा पनि छैन। तपाईँसँग भएको पैसा सापट्टि दिनु न, पछि म बुढालाई भनेर फिर्ता गर्न लगाउँछु।
मीनाक्षी, तिमीलाई कति सापट्टि चाहिएको हो भन न, तिमीले जति भन्छौ म त्यति दिन्छु। अनि अर्को कुरा, यो खाजासाजा खाएको पैसा तिमीले मलाई फिर्ता दिनु पर्दैन। यति सानो कुरामा पनि दिदीबहिनीमा के हरहिसाब गर्नु भन त।
भइहाल्छ नि दिदी, मसँग भएको तपाईँलाई, तपाईँसँग भएको मलाई, यसरी नै बाँडीचुँडी गर्ने त हो नि।
साउजी, हाम्रो पैसा कति भयो?
हजुर, हजुरहरूको टोटल 810 भएको रहेछ। 800 रुपियाँ दिनुहोस् न।
ए हस्।
घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा? नमस्कार हजुर।
नमस्कार नमस्कार।
सुन्नु न, हजुरकोमा काम छ भने हामी हजुरको काम गरिदिन्छौँ। काम गरे बापत हामीलाई पैसा दिए पनि हुन्छ, खानेकुरा दिए पनि हुन्छ हजुर।
हुन्छ, काम त छ, खेतबारीको काम पनि छ, लुगा धुने घर सरसफाइ गर्ने काम पनि छ, गर्ने हो त?
गर्छौँ हजुर, हामी जे काम भए पनि गर्छौँ।
हो हजुर, हामी जस्तोसुकै काम पनि गर्न तयार छौँ। म खेतबारीको काम गर्छु, यिनले लुगा धुने अनि घर सफा गर्ने काम गर्छन्।
एकछिन पर्ख है त। ल तिमी चाहिँ लुगा धुने काम गर, उनलाई चाहिँ म खेतबारीको काम दिन्छु। हस् ल हिँड उता, लुगा पनि उतै धुने हो। भाँडो यहाँ छ, लुगा धुने चाहिँ यहाँ, म उनलाई बारी देखाएर आउँछु है त। ल ल बारी यही हो, झारले सबै मकै पुरिसक्यो, काम गर्ने मान्छे नभएर यो काम गरेर सिद्ध्यो नि म दिउँसो खाजा लिएर आउँछु, अनि बेलुका काम सिद्धेपछि पैसा पनि दिन्छु।
हस् हजुर, हुन्छ।
ल हुन्छ, म बेलुका आउँछु है त अहिले।
टन्न खाएँ, पेट पनि टन्न हगायो है। अनि त्यहाँबाट कस्तो राम्रो देखिँदो रहेछ यताउता। यो नयाँ गाउँ भएर यस्तो भएको कि, हाम्रो उताको त खासै नराम्रो थियो नि त, त्यही भएर। मीनाक्षी यहाँ हेर त, यहाँ त कस्तो राम्रो सिन देखिँदो रहेछ है।
अँ त नि दिदी, कस्तो बब्बाल सिन। यही सिनमा दुईजना दिदी बहिनी मिलेर एउटा टिकटक बनाऊँ न।
होस् मीनाक्षी, हामी टिकटक नबनाम, फेरि हाम्रो टिकटक मानव दाइले र पूजा दिदीले देख्नुभयो भने काम खोज्न पठाएको, यिनीहरू त टिकटक बनाएर बसेछन् भनेर गाली गर्नुहुन्छ।
म पनि त्यति सोझी कहाँ छु र दिदी, अहिले अपलोड नै गर्दिनँ नि, भिडियो बनाएर ड्राफ्टमा राख्छु।
ल त्यसो भए बनाम बनाम, अलिक राम्रो गीत छान ल।
ल यसमा हुन्छ बोल्नलाई बोल्न त।
ल हेर त कस्तो आयो।
कस्तो राम्रो।
आ कति राम्रो आएको। ल्याउ अब यसो गर, तिम्रो सिङ्गल खिचिदिन्छु नि त, तिमीसँग ल
यता बस्नु। 3 2 1 गर्नु।
ल है, स्टार्ट, 1 2 3।
भयो
ल भयो, यहाँ हेर त,
कस्तो राम्रो आयो। तपाईँको पनि खिचिदिन्छु ल। ल कता बस्नु तपाईँ? बस्नु। एउटै सिन त के निकाल्नु हो?
कति राम्रो। ल भयो। आहा कति राम्रो आएको है।
तपाईँ राम्री नै हुनुहुन्छ नि त। अब यो ड्राफ्टमा राख्नु है।
ल।
आमा टाउको धेरै दुख्यो हो।
असाध्यै दुख्यो नानी, फुट्ला जस्तै भइरहेछ।
आमा रातिको कुरा जे जे भयो भयो, केही पनि नसम्झिनु के। तपाईँ त्यो रातिको कुरा सम्झेर बसिरहनु भएको छ, अनि त्यही भएर तपाईँलाई धेरै टाउको दुखेको।
आमा सुन न, यिनीहरू त घरतिर जाने ओर्ने कुरै गर्दैनन् त।
त्यही त भनेका, कति पनि लाज नभएका। हिजो त डराउँदै आए सुते, आज त घरमा गएर पूजासुजा गर्नु, धुपबत्ती गर्नु, यताउता गर्न पर्छ नि त।
ल भयो, यिनीहरूलाई कसरी घरबाट पठाउनुपर्छ मैले राम्रोसँग जानेको छु।
ल बुढा, जसरी हुन्छ यिनीहरूलाई घरबाट पठाउनै पर्यो।
ल भाउजू, हजुरले भूत आयो भूत आयो भन्नुहुन्छ, मलाई त विश्वासै लागेको छैन भने जाउँ न एकपटक।
म त खोइ कसरी हिँड्न सकौँला र। जाऊ बा छोरी, गएर देखाइदेऊ।
ए तेरिका भाउजू, कहाँ यस्ता केटाकेटीलाई लिएर गएर हुन्छ? हजुर पाकी मान्छे, हजुरै हिँड्नुहोस् न।
कसरी हिँड्ने होला।
ल बिस्तारै उठ्नु।
मरे बा मरे।
ल हेर्नुहोस् काका, म यहाँ सुतिरहेको थिएँ, सुतिरहेको ठाउँमा अचानक कालो भूत आएर घाँटी थिचेर मलाई मार्न खोज्यो। अनि म कसो कसो गरेर उम्केर यहाँबाट भागेर गएँ। अनि आमालाई भेटेर तपाईँको घरमा गएको हामी।
सुन्नुभयो होइन? अब यो ज्यान जोखिममा पारेर हामी त यो घरमा बस्दैनौँ। त्यो मान्छे हामीलाई भेटाइदिनुहोस्, हाम्रो पैसा फिर्ता दिलाइदिनुहोस्। यो त्यसो घर त्यसैले लैजाओस्, यो चाहिएन, यो भूता घर हामीलाई चाहिएन।
हुन्छ, यो घर जग्गा बेच्ने मान्छेलाई भेटेर म कुरा गर्छु।
सुन्नु न गीता दिदी, यति सस्तोमा घर जग्गा पाइएको छ, अन्त यति सस्तोमा कहीँ पनि घर जग्गा पाइँदैन। बरु सुन्नुहोस् न गीता दिदी, तपाईँहरू दुईजनाले सर्लक्क नुहाइधुवाइ गरेर धुपबत्ती बालेर एकचोटि राम्रोसँग भगवानको पूजापाठ गर्नुहोस् त।
भगवानको पूजा गरेर केही पनि हुँदैन, बरु भूतलाई पूजा गरेर भूतलाई खुसी बनायो भने भूत पनि नआउन सक्छ कि।
हेर्नुहोस् बाबु, म अरू कुरा जान्दिनँ। आमा छोरी हिजो ठुलो कालले बाँचेका छौँ, हामी त तपाईँको घरमा गएर बस्ने हो। हेर्नुहोस् बाबु, कसरी हुन्छ त्यो मान्छे खोजेर हामीलाई भेटाइदिनुहोस्, हाम्रो पैसा फिर्ता दिलाइदिनुहोस्। हामी त यहाँ नबस्ने, बरु त्यो पैसाले अन्त घर किनेर बसौँला। अह, यो घरमा त के गाउँमा पनि बस्दैनौँ हामी, बरु त्यो पैसाले अन्त कतै अर्कै घर किनेर बसौँला। जाउँ छोरी, ए रमा हिँड्न जाउँ, आऊ।
हामी बुढाबुढीले काम गरेको पैसाले त सामान किनेर ल्यायौँ, अनि तिमीहरूले के ल्यायौ?
हामीले त केही पनि काम पाएनौँ दिदी।
हामीले काम खोज्न जाँदा चाहिँ हामीले काम पाउँछौँ, तर तिमीहरू त हामीले कतै पनि काम पाएन भन्छौ त। ल ठिक छ, अहिलेलाई हामीले ल्याएको खानेकुराहरू पकाएर खाउँ, त्यसपछि सबैजना एकैतिर काम खोज्न जानुपर्छ। म सबैजनालाई काम खोज्छु, त्यसपछि काम गर्नुपर्छ।
भाउजू, आज मैले हजुरले घर जग्गा किनेको मान्छेलाई फोन गरेको थिएँ। उसले त यो गाउँै छोडेर खै कुन्नी कता सहरतिर घर जग्गा किनेर बसेको छ अरे
के कुरा गर्नुभयो बाबु तपाईँले त्यस्तो? तपाईँले पनि त भन्नु भएन नि हामीलाई त्यो घरमा भूत आउँछ भनेर। अह, हामी त त्यो घरमा मरे पनि जाँदैनौँ, बस्नै सकिन्न। जसरी भए पनि मलाई मेरो पैसा फिर्ता चाहियो।
भनेको। मैले त त्यो घरमा भूत आउँछ अरे भनेर भनेको, खै हामी बस्दा त केही पनि हुन्थेन, अहिले के हुन्छ केही पनि थाहा भएन भन्दै थियो।
आमा, हामीले त्यो मान्छेलाई पुलिस केस गर्नुपर्छ।
के भनेर पुलिस केस गर्ने? हाम्रो घरमा भूत आयो भनेर पुलिस केस गर्ने? आजकलको जमानामा कसैले पनि भूत आउँछ भनेर विश्वासै गर्दैनन्। तपाईँहरूको यो भूतको केस पनि पुलिसले लिँदै लिँदैन।
घर जग्गा बेच्ने मान्छेले 15-15 वर्षसम्म त्यही घरमा बच्चा बच्ची लिएर बस्यौँ, कहिल्यै हामीलाई तर्साएन।
हजुरहरूकै ग्रह दशा बिग्रेर त्यस्तो भएको होला, बरु हेराउनी जुराउनीतिर लाग्नुहोस् भन्दै थियो।
हेर्नुहोस्, बरु यो गाउँमा हेराउने कोराउने मान्छे को छ एकचोटि बुझेर राम्रोसँग फुफा गर्न लगाउनुहोस्, त्यसले पनि ठिक हुन सक्छ।
ल बाबु, यो गाउँमा कसले झारफुक गर्छ मलाई भनिदिनु पर्यो। मलाई त केही पनि थाहा छैन यो गाउँको बारेमा, अलिअलि बुझेको तपाईँले नै हो। अब तपाईँले नै मान्छे खोजेर ल्याइदिनु पर्यो।
मैले पनि कहाँ मान्छे चिनेको छु र भाउजू, हजुरहरू पनि यसो गाउँतिर गएर बुझ्नुहोस् न। फेरि आज म मालपोत पनि जाने काम छ। ए बुढी जाऊ त भित्र गएर तयार भएर आऊ।
हस् आमा, हिँड्नु न त, तपाईँलाई पनि यसो फ्रेस हावा खान हुन्छ, अनि गाउँमा कोही यसो फुकफाक गर्ने मान्छे छ कि बुझेर पनि आउँ।
आफूलाई टाउको दुखेर मर्नु भएको छ, आफ्नो गाउँ छोडेर व्यर्थै यहाँ छु भन्ने भइरहेछ आफूलाई। जाउँ न त, जाउँ जाउँ नानी जाउँ। हे भगवान्, के मात्रै आइलागेको होला। ईश्वर।
छोरा बुहारीलाई सताएको पाप हुनेको हो, अरू केही होइन।
त्यही हो बुढा। होइन, तपाईँ त मालपोततिर जाने भन्दै हुनुहुन्थ्यो त, अनि के हो कुरा? मैले त केही कुरै बुझ्न सकिनँ त।
तिनीहरू यहाँ भएर वाक्क दिक्क लागेर घरबाट बाहिर जाने बहाना बनाएको।
मलाई त शङ्का लागिरहेको थियो। म अब यी चिरिच्याट्ट परेर रेडी भएर निक्लिसकेँ, जाउँ घुमेर भए पनि आउनुपर्छ बजारतिर।
ल जाऊ जाऊ, ढोका लगाऊ।
ए बाबु सुन न, यहाँ फुक्ने मान्छेको घर कहाँ हो?
फुक्ने मान्छेको घर आउनु, म देखाइदिन्छु।
ल देखाइदेऊ है।
ऊ त्यो हो फुक्ने बाजेको घर।
ऊ यतापट्टिको बाबु? ए ल, तिमीलाई धेरै धेरै धन्यवाद है। घरमा को हुनुहुन्छ? सुन्नु न, को हुनुहुन्छ होला?
ए को आयो भने त बसाइ सराइ गरेर आएका मान्छे पो आएछन् त। अनि के छ तिमीहरूको हालखबर? किन आयौ त यहाँ?
सुन्नु न बुवा, हामी नयाँ बसाइ सरेर आएको भन्ने कुरो त हजुरलाई थाहा छँदैछ। त्यो घरमा त हामीलाई भूतले तर्सायो। हामी आमा छोरीको नै घाँटी भूतले थिचेर झन्डै मारेन। त्यही भएर हजुरले फुक्नुहुन्छ अरे भन्ने थाहा पाएर यहाँ आएको।
होइन के भन्दैछौ तिमीहरू? कहिले नसुनेको कुरो पो सुन्यो त। अब त्यो घरमा मेरो फुपूको छोरो 20 वर्ष बस्यो, केही भएको थिएन। मेरो फुपूको छोरो त्यो घरमा बसेदेखि राम्रो भएर अहिले त्यो घर बेचेर सहरमा गएर अर्को घर किनेर बसिसक्यो। सम्पत्ति त कति कमायो कमायो, अब त्यति राम्रो फापेको घर अहिले तिमीहरू के भन्छौ के?
उहाँहरूलाई फाप्यो होला, तर हामीलाई फापेन दाइ।
हुन त मेरो फुपूको छोरो कसैको मन नदुखाउने असल थियो, त्यही भएर फापेको होला। अब तिमीहरू त दुईजनै हेर्दा चण्डाली जस्तो लाग्छ, त्यही भएर नफापेको होला।
बढी कुरा नगर्नुहोस् दाइ, फुक्ने हो कि होइन त्यो चाहिँ भन्नुहोस्।
झारफुक त गरिदिउँला, अब मैले नगरे अरूले झारफुक गर्दैन। यो गाउँमा झारफुक गर्ने भनेकै म मात्रै हो।
हुन्छ, त्यसो भए हिँड्नुहोस् न त, गएर फुकिदिनुहोस्।
कस्तो कुरा गर्छौ नानी, अहिले गएर फुकेर हुन्छ? केटकेटी भनेको केटकेटी नै हो। हेर नानी, राम्रो बार हेरेर झम्के साँझ पारेर फुक्नुपर्छ। तिमीहरू सामान जुटाउँदै गर, आज बार पनि राम्रो छ, म बेलुका आएर झम्के साँझमा फुक्दिउँला।
हुन्छ, भरे साँझमा आएर फुक्दिनु होला। अहिले हामी जान्छौँ, गएर सरसामान जुटाउँदै गर्छौँ।
ल ल,
अहिले जान्छु।
मान्छे हेर्दै यिनीहरू अलक्षिणे जस्ता छन्। अब त्यति राम्रो घरमा भूत आएर तर्सायो भन्छ, के हो के? यिनीहरू मान्छे चाहिँ गतिला छैनन् जस्तो छ। अब जे भए पनि बेलुका झम्के साँझमा गएर फुक्दिनु चाहिँ पर्ला। आफूले गरे धर्म कहीँ जाँदैन क्या।
दाइ, हामीले काम खोज्ने, काम गर्ने अनि बिहान बेलुका छाक टार्ने भन्दा पनि हाम्रो मेन उद्देश्य भनेको आमालाई खोज्नु हो। आमालाई खोजिसकेपछि हामीलाई त्यति दुःख पनि हुँदैन। त्यसैले मैले भनेको मान्नुहुन्छ भने हामी सबैजना मिलेर आमालाई खोज्नतिर लागौँ।
मलाई पनि त्यस्तै लागिरहेको छ दाइ। हामीले यसरी अर्काको काम गरेर दुःख गरेर अरूको गोठालो जस्तो भएर बस्नुपर्ने मान्छे होइनौँ। अहिले पो आमाले सबै सम्पत्ति बेचेर उहाँले लिएर जानुभयो र हाम्रो यस्तो हालत भयो, नत्र त हामी पनि सम्पत्ति भएकै मान्छे हौ नि। आमालाई भेट्यौँ भने हाम्रो भागमा पर्ने सम्पत्ति आफै लिन सक्छौँ। फेरि हाम्रो बुढाहरूले पनि त कमाएकै छन्, यसरी दुःखै गर्नु पर्दैन थियो।
आमाले घर जग्गा बेचेर जाँदाखेरि हामीलाई केही पनि थाहा दिनु भएन र अहिले आएर हामीलाई यस्तो दुःख आपत पर्छ भन्ने कुरो पनि सोचेको थिएन। अहिले हामीसँग एक पैसा पनि छैन। आमालाई खोज्न जाँदाखेरि गाडी भाडा चाहियो, गाडीमा हिँड्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो, धेरै खर्च लाग्छ। अहिले हामीलाई मुख्य समस्या भनेको खाना लाउन बस्नको हो। यदि तिमीहरूले मैले भनेको मान्छौ भने हामी यतै बसेर केही समयको लागि काम गरौँ। काम गरेर अलिअलि पैसा भइसकेपछि त्यसपछि आमालाई खोज्न जाउँला।
हो नि, अहिले म पनि अलिअलि बिरामी छु, त्यति धेरै हिँड्न पनि सक्दिनँ। अस्ति पनि बेहोस भएँ। त्यसैले यसो गरौँ, म यहीँ बस्छु, मलाई बुढाले कुर्नुहुन्छ, अनि तिमीहरू दुईजना चाहिँ आमालाई खोज्न जाओ। यदि आमालाई भेटिहाल्यो भनेदेखि हामीलाई फोन गराओ, हामी तुरुन्तै आउँछौँ।
हामीले आमालाई खोज्न जानलाई हामीसँग पैसा कहाँ छ र खोज्न जाने दिदी? हाम्रो पनि समस्या उही होइन र?
त्यही भएर त मैले अलिअलि कमाउँ, त्यसपछि पैसा कमाइसकेपछि आमालाई खोज्न जाउँला भनेको त।
यो जोखाना हेर्दा त तिमीहरूको आफ्नै कुल पितृले दुःख दिएको देखिन्छ। अब त्यस्तो के काम गर्यौ तिमीहरूले त्यो चाहिँ मलाई थाहा छैन, तर कुल पितृलाई यो चित्त बुझेको छैन। पक्कै पनि तिमीहरूले कसैको चित्त दुखा हुनुपर्छ, त्यही भएर तिमीहरूलाई यस्तो भएको। पहिला कुलपितृको पूजा गराओ, यो भूतप्रेतले दुःख दिए होइन, तिमीहरूले उताको घर बेचेर यता सरेपछि हेराउनी कोर्याउनी गर्यो कि गरेनौ?
अह, त्यस्तो हेराउने जुराउने केही पनि गरिएन।
घर सर्नुभन्दा पहिला कुलपितृको पूजा गरेर यहाँ पनि कुललाई ध्वजा बाँधेर सरेका होइनौ?
खोइ त्यस्तो कुरा त हामीलाई केही थाहै भएन, केही पनि गरिएन।
अब घर किन्ने बेला घर सर्ने बेला यसो हेराउनी कोर्याउनी होइन। अब बिरालाले बच्चा सारे जस्तो लुसुक्क सार्छौ अनि कहाँबाट हुन्छ राम्रो? तैपनि म फुकफाक गरिदिन्छु अनि राम्रो हुन्छ कि। ल परमेश्वर, खोला खोला हिँड्ने भूत प्रेत पिशाच जे जस्तो छौ, डाँडा काँडा हिँड्ने मसान जसले भए पनि छोडिदेऊ परमेश्वर। ल परमेश्वर, यो ज्यानलाई चाहिँ फुलको थुङ्गा जस्तो बनाइदेऊ परमेश्वर। ल म अब यो चारै सुर बाँधेर आउँछु, केही पनि हुँदैन। ल चार सुर पनि बाँधिदिएको छु, अब दुःख दिँदैन होला। अब घरै सर्ने भएपछि घरमा केटी मान्छे मात्रै बसे तापनि त्यो दिन छोरा मान्छे ल्याएर कुलपितृलाई ध्वजा उठाएर भगवानको फोटो ल्याएर सायद हेरेर सरे भए राम्रै हुन्थ्यो। खै अचम्मकै रहेछौ तिमीहरू, तिमीहरूको कुरा मैले बुझ्नै सकिनँ।
अब त हामीलाई भूतले आएर तर्साउँदैन होला नि बुवा?
खै अब यति गरिसकेपछि त तर्सन नपर्ने हो। अब यो म डोबाटामा लगेर राखिदिन्छु, तिमीहरू आत्तिनु पर्दैन। अनि म उतैबाट जान्छु, नडराइकन बस। ल म गएँ है त, अहिले डराउनु पर्दैन।
ल अब सुतौँ न त, हजुर पनि सुत्नुहोस्।
हुन्छ, तिमीहरू पनि सुत।
सुत मीनाक्षी, अस्मिता सुत।
आमा, मलाई त कस्तो डर लागिरहेछ। तपाईँ सुत्नु आमा।
छोरी, त्यो झाँक्रीले अब तर्साउँदैन भने होइन, मलाई त कस्तो कस्तो डर डर लागेर आउनु थाल्यो त।
तर्साउँदैन होला आमा, त्यत्रो पूजा गर्नु भएको छ उहाँले, केही पनि हुँदैन होला, नडराउनु के।
त्यहीँ आएर बसे जस्तो, त्यहीँ आएर बसे जस्तो भइरहेछ मलाई।
होइन, आज त बुढा बिहान बिहानै उठेर कहाँ जानुभएछ? ओछ्यानमा पनि हुनुहुन्न। बुढा, ए बुढा, बुढा, अस्मिता, मीनाक्षी, अस्मिता, मीनाक्षी, उठ न, हेर न, मेरो घाँटीमा त तिलहरी नै छैन।
के भन्नुहुन्छ दिदी, राति सुत्दाखेरि यही ओछ्यानमै झऱ्यो अरे। सबैजना मिलेर खोजौँ न।
छैन, खै त त्यहाँ पनि छैन। हिजो बेलुका सुत्दाखेरि घाँटीमा लगाएको तिलहरी अहिले बिहान उठ्दाखेरि छैन। खै मेरो तिलहरी? मेरो बुढाले बिहेको दिनमा लगाइदिएको तिलहरी खै?